नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। हामी नेपालीहरू एकअर्कालाई भेटेर कुराकानी सुरु गर्नुभन्दा अगाडि नै भन्छौँ, भात खानुभयो। यसले नेपालमा धानको महत्त्व कति छ भन्ने झल्काएको हुन्छ। नेपालमा खाद्य बालीहरूमध्ये उत्पादन र क्षेत्रको हिसाबले धान बाली पहिलो नम्बरमा आउँछ। संसारभरकै धान उत्पादन विशेष गरी मनसुनमा भर पर्ने गरेको पाइन्छ। साधारणतया धानको उत्पादन राम्रो भयो भने देशको आर्थिक स्थिति माथि जान्छ र धानको उत्पादन घट्यो भने आर्थिक स्थिति तल खस्कन्छ। नेपालमा कुल खाद्यान्न उत्पादनमा धानले 50% भन्दा बढी योगदान गरेको छ। धानको 90% भन्दा बढी उत्पादन र खपत एसियाली देशमा हुने गर्छ। एसियाली देशहरूले नै धानको उपयोग गर्ने भएकाले उत्पादन र उपभोग धेरै हुने गरेको छ। यद्यपि 10% धान एसियाली मुलुकबाट अन्य मुलुकमा निर्यात हुने गरेको छ। नेपालमा धान उत्पादनको अवस्था, धान उत्पादनमा देखिएको चुनौती लगायतका अन्य विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र ललितपुरका निर्मल गदाल प्रमुख हुनुहुन्छ उहाँ कृषि ज्ञान केन्द्र ललितपुरका। गदालजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब कोरोनाको बिचमा भनौँ, अब यतिखेरै सलहका कुरा पनि छन्। यी सबै कुरा हुँदै गर्दा पनि नेपालमा यति बेला अब परिस्थिति अनुसारको तामझाम नै भनौँ, राष्ट्रिय धान दिवस मनाइँदैछ।
हजुर
धानको उत्पादन चाहिँ वृद्धि जति तामझामका साथ गरिन्छ त्यो हुन सकेको देखिँदैन।
हजुर।
आखिर किन होला यस्तो?
के छ भनेदेखि अब कृषि एउटा जटिल क्षेत्र पनि हो, यो बहुआयामिक छ, यो धेरै विषयसँग चाहिँ यो सम्बन्धित छ। त्यो भएकोले गर्दाखेरि हामीले कृषि क्षेत्रको या धानको उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा एकदमै संयोजित खालको चाहिँ विकासको अवधारणा आउनु जरुरी छ। र हामीले मूलत धानमा के कुरा गर्छौँ भनेदेखि तिनवटा कुराहरू, एउटा चाहिँ उन्नत जातको धेरै उत्पादन दिन सक्ने विकसित गरिएका जातहरूको बिउ बिजनको प्रयोग, त्यस्तै गरेर कृषिकोमा चाहिँ आधुनिक प्रविधिको उपयोग र सरकारको नीति, यी तिनवटा कुराहरूले चाहिँ धानको या कुनै पनि कृषि बालीको उत्पादनमा चाहिँ प्रभाव पार्ने भएकोले गर्दाखेरि हाम्रो के छ भने अहिले हामीले हाम्रा नेपालमा विकास भएका जातहरू खास गरिकन खुल्ला सिंचित जातहरूमा आधारित हाम्रो चाहिँ बिउ बिजन छ र यसको चाहिँ स्वाभाविक रूपमा यसको उत्पादकत्व कम हुने गर्दछ। र अर्को के छ भने हामीले धान उत्पादनको क्रममा हामीले अवलम्बन गरेका प्रविधिहरू पनि अझै चाहिँ हामीले आधुनिक प्रविधिमा प्रवेश गर्न सकेका छैनौँ भनेदेखि कता कता सरकारको नीति पनि यो कृषि क्षेत्रलाई चाहिँ संयोजित रूपमा अगाडि बढाउन सक्ने प्रकृतिको त्यो हिसाबले हामी अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि धानको हामीले आशातीत उत्पादन चाहिँ वृद्धि गर्न नसकेको हो।
अब यहाँले भन्नुभयो जसरी हामी प्रविधिका कुरा गर्छौँ र वर्षेनी हाम्रो देश चाहिँ कृषि प्रधान देश हो भन्छौँ, बजेट भाषणमा नि यही कुरा गर्छौँ। अब कोरोनाको सन्तास सङ्क्रमण एकातर्फ छ, विदेशबाट नेपाली फर्कने क्रम छ, अब उनीहरूलाई पनि रोजगारी दिलाउने क्षेत्र भनेको कृषि नै हो भनिरहेको अवस्थामा यही क्षेत्रमा चाहिँ प्रविधिको प्रयोग हुन नसक्नु, विज्ञको प्रयोग नहुन नसक्नु, अझ भनौँ समयमा बिउ बिजन नपाउने, औषधिहरू नपाउने लगायतका समस्या चाहिँ कृषकले भोगिरहनुपर्छ। अनि कहिले हुन्छ कृषिको प्रगति, सम्भावना यहाँले के देख्नुहुन्छ?
यस्तो छ, फेरि यसलाई हामीले साह्रै निराशाजनक रूपमा विश्लेषण गर्नुपर्ने, हेर्नुपर्ने अवस्था पनि छैन। हामीले हाम्रो जुन जनसङ्ख्याको वृद्धि दर छ अर्थात् धानको चाहिँ चामलको जुन किसिमको मागमा बढोत्तरी आएको छ त्यो रफ्तारलाई चाहिँ हामीले त्यो हिसाबले उत्पादकत्व हामीले चाहिँ मेन्टेन गर्न नसकेको पक्कै हो। तर हामीले धेरै निराशा भएर हामीले केही गरेनौँ भन्ने अवस्था चाहिँ डेफिनेटली छैन। जस्तो अहिले पछिल्लो समय धानको हाइब्रिड वर्णसङ्कर जातको विकासको काम पनि सफलताका साथ अगाडि बढिराखेको सन्दर्भ छ। र अहिले हामीले किसानहरूको रुचि चाहिँ विशेष गरी धानमा चाहिँ हाम्रा खुल्ला सिंचित जात भन्दाखेरि वर्णसङ्कर जातमा चाहिँ बढी उहाँहरूको आकर्षण बढेको र हामीले हाम्रो देशमा वर्णसङ्कर जातको धानको बिउ उत्पादन अथवा जातको विकास त्यसको चाहिँ बिउ उत्पादनमा अहिलेसम्म हामीले सफलता हासिल गर्न नसकेको कारणले गर्दाखेरि धानका बिउहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि विदेशबाट बिउ बिजन ल्याउने क्रममा चाहिँ विविध कारणले व्यापारका ठुलो यो जुन ट्रेडको चाहिँ थुप्रै चाहिँ प्रक्रियाहरू छन्, यी प्रक्रियाहरूले प्रभाव पार्नेको कारणले गर्दाखेरि किसानले कहिले कहिले भनेको समयमा बिउ बिजन उपलब्ध हुन सकेको छैन। जस्तो अहिले हामीले कोरोनाको सन्दर्भमा कुरा गर्ने हो भने यसपटक चाहिँ नि उल्लेख्य रूपमा किसानले चाहेको बिउ बिजन चाहिँ उपलब्ध नभएको देखिन्छ।
तर यही सन्दर्भमा कुराकानी गर्ने हो भने नेपालले कुनै समय नेपालबाट धान निर्यात गर्ने देशमा रहेको नेपाल आज चामल आयात गर्नुपर्ने, धान आयात गर्नुपर्ने स्थानमा पुगेको छ नि, यो अवस्था चाहिँ कसरी पुग्यो?
यो के हो भनेदेखि जस्तो हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न नसकेर मात्रै यो अवस्था सिर्जना भएको होइन। तपाईँले जस्तो हामीले हेऱ्यौँ भनेदेखि जतिखेर हामी 1980को दशकमा चाहिँ धान निर्यात गर्थ्यौँ, त्यतिखेर के थियो भनेदेखि हाम्रो पहाडी क्षेत्रहरूमा हाम्रो चाहिँ बाटोघाटोको सुविधा थिएन र त्यो समयमा चाहिँ धान चाहिँ त्यहाँको स्थानीय उत्पादन नै मानिसहरूले उपयोग गरिराखेका थिए भने अहिले पछिल्लो समय हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगसँगै धानको उपभोग चाहिँ ह्वात्तै बढेर गएको छ र त्यसमा पनि खास गरिकन यो मसिनो चामल र बासमती चामलको चाहिँ माग बढेको हुनाले गर्दाखेरि हामीले तथ्याङ्कगत रूपमा हेर्दाखेरि हामी धानमा आत्मनिर्भर देखिन्छौँ, तर फेरि आयात गर्ने सन्दर्भमा हामी थुप्रै चाहिँ आयात गरिराखेका छौँ। यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो खानपिनको चाहिँ खानपानको जुन चाहिँ बिहेभियर छ त्यो चाहिँ हाम्रो बढी चामलमुखी हुनु र पहाडमा जुन पहिला चाहिँ स्थानीय कृषि उपजको उपभोग हुन्थ्यो, अहिले त्यसको सट्टा चाहिँ बाटोघाटोको सुविधा सँगसँगै तराईबाट चाहिँ उल्लेख्य मात्रामा धान चाहिँ नेपालको पहाडी क्षेत्रमा चाहिँ जानु आदि कारणले गर्दाखेरि हामीलाई चाहिँ नि अहिले ठुलो मात्रामा धान चाहिँ आयात गर्नु परिराखेको अवस्था हो। र यो चाहिँ हामीले उत्पादनमा केही पनि गरेनौँ, उत्पादकत्व वृद्धि नै हुन सकेन भन्ने भन्दा पनि यो माग र आपूर्तिको सन्तुलन मिलाउने क्रममा र गुणस्तरीय चामल खास गरी मसिनो र बासनादार चामल हामीले जस्तो भारतबाट आयात गर्ने, जापानबाट आयात गर्ने चामल भनेको यो धेरै जसो चामलहरू चाहिँ मसिनो र बासनादार चामल छ। त्यो कारणले गर्दाखेरि हाम्रो खानपानमा आएको परिवर्तनको कारणले गर्दाखेरि हामीले चाहिँ दिनानुदिन रूपमा उल्लेख्य मात्रामा चाहिँ चामल चाहिँ आयात गर्नु परिराखेको अवस्था देखिन्छ।
अब एकातर्फ आयातलाई घटाउनु पर्ने भन्ने कुराहरू उठिरहेको छ। हुन त यहाँले अघि जसरी भन्नुभयो हाम्रो दैनिकी हाम्रो खानपान हामीलाई मसिना चामलकै भात चाहिएको छ, अरू नै कुराहरू राम्रै चामल चाहिएको छ, हाम्रो उत्पादनलाई मात्रै खपत गर्ने हो भने पनि आयात घट्न सक्छ भन्नेतर्फ यहाँले इङ्गित गर्दै गर्दा अब उत्पादन बढाउनका लागि चाहिँ र कृषिलाई अझ प्रभावकारी तरिकाले प्रविधि मैत्री बनाउनका लागि सरकारले कहाँ कहाँ कसरी लगानी गर्न जरुरी देख्नुहुन्छ यहाँले?
हजुर हजुर, हो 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 हो। यस्तो छ, मैले अघि भने जस्तै तिनवटा पक्षहरू हामीले कृषि उत्पादनमा काम गर्ने हो भने, कृषि उत्पादकत्व अभिवृद्धि गर्ने हो भने तिनवटा कुराहरूलाई हामीले संयोजित रूपमा अगाडि बढाउनु पर्छ। पहिलो भनेको चाहिँ नि हाम्रो बिउ बिजनको जात, जस्तो अहिले पछिल्लो समय विश्वभर करिब करिब खुला सेचित जातहरू चाहिँ नि उपयोगमा आउन छोडेका छन् भने हाम्रो मुख्य चाहिँ अहिलेसम्म पनि हामीले खुला सेचित जातहरू प्रयोग गरिरहेका छौँ र हामीले उत्पादकत्व बढाउने सन्दर्भमा हामीले जति सक्दो चाँडो वर्णसङ्कर जाततिर प्रवेश गर्नुपर्दछ, नम्बर 1। र नम्बर 2 चाहिँ के छ भनेदेखि हामीले अझै पनि हाम्रो चाहिँ कृषि कर्महरू खास गरिकन म्यानुअल्ली हामीले हातैले गरिराखेको अवस्था छ भने त्यसमा हामीले चाहिँ यान्त्रिकरणमा फोकस गर्नुपर्दछ भनेदेखि अब सरकारको तर्फबाट अब पछिल्लो समय राम्रो प्रयासहरू भएको छ, जस्तो धानको चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने काम समयमा भएको छ र बिउ बिजनमा अनुदान कार्यक्रमहरू विगत 1-2 वर्ष अलिकति अड्के पनि फेरि त्यसलाई चाहिँ यस आर्थिक वर्षबाट निरन्तरता दिने चाहिँ कुराहरू भइराखेका छन्। र यसरी तिनवटा कुराहरू, एउटा चाहिँ वर्णसङ्कर जातको प्रयोगमा चाहिँ बढोत्तरी ल्याउने र अर्को चाहिँ कृषिमा यान्त्रिकरण र अन्य नयाँ प्रविधिहरूको चाहिँ उपयोग गर्ने र सरकारले चाहिँ उपयुक्त, जस्तो अहिले मान्य मन्त्रीले भन्ने गर्नुभएको छ संरक्षित कृषि र नाफा सुनिश्चित भएको कृषि भनेर उहाँले जुन भन्नुभएको छ, हामीले यही अवधारणामा काम गर्ने हो भने मलाई लाग्छ हामी चाहिँ नि धानमा आत्मनिर्भरता हासिल गर्न सक्छौँ। र पछिल्लो समय के छ भनेदेखि जस्तो हामीले धान चाहिँ खेतमा मात्र लगाउने भन्ने जुन हाम्रो चाहिँ परम्परागत सोच थियो, अहिले चाहिँ विज्ञानको प्रगति सँगसँगै हामीले चाहिँ हाम्रो पाखोबारीमा पनि धान लगाउन सक्ने धानका जातहरू र प्रविधिहरू आइसकेको हुनाले मलाई लाग्छ हामीले चाहिँ अलिकति संयोजित रूपमा काम गऱ्यौँ भने र पहाडी क्षेत्रहरूमा पनि धानको क्षेत्रफल विस्तार गर्न सक्यौँ भनेदेखि हामीले धान चाहिँ आयात गर्नुपर्ने अवस्था रहँदैन।
अब यसपटक त मनसुन समयमै भएका कारणले गर्दा धेरै क्षेत्रमा सहज भएको पनि भन्ने समाचारहरू आइरहेका छन्। अब यो कतै सिँचाइको असुविधा, सुविधा नहुँदा रोपाइँ गर्नै कठिन हुने स्थिति, कतै धेरै पानी भएर धान उत्पादनमै समस्या भएको, यस्ता समस्याहरू सुन्दा यसलाई कसरी मिलाएर लैजान सकिएला?
यस्तो छ, हाम्रो कृषिको एउटा ठुलो सीमितता भनेको चाहिँ नै सिँचाइको डेफिनेटली हो।
यहाँहरूको अध्ययनले के भन्छ?
जस्तो हाम्रो अब कृषि प्रधान देश भनेर यहाँले सुरुमै चाहिँ प्रस्तुति गर्नुभयो, वास्तवमा हाम्रो अवस्था कस्तो छ भनेदेखि मलाई लाग्दैन विश्वमा कुनै पनि देशले हामी कृषि प्रधान देश हो भनेर घोषणा गरे जस्तो कतै सुनिएको छैन। र हामी कहाँ चाहिँ कृषि प्रधान देश हो भन्ने, तर कृषिमा प्राथमिकता चाहिँ अझै पनि जुन ढङ्गले आउनु पर्थ्यो त्यो नआएको यथार्थ हामीसँग छ। र अब सिँचाइको कुरा गर्दाखेरि के छ भनेदेखि हामीसँग करिब 25% जग्गा मात्रै नियमित रूपमा पानी आउने सिँचाइ प्रणाली छ। त्यसको मतलब 75% जग्गा त हामीलाई प्रकृतिले प्राकृतिक रूपमा पानी पर्छ जुन, त्यसैमा आधारित रहेर चाहिँ हामीले उत्पादन गर्नुपर्ने हाम्रो अवस्था छ। त्यसले गर्दाखेरि यो सिँचाइको क्षेत्रमा यहाँले एकदमै राम्रो विषयवस्तु उठाउनु भएको छ। हामीले हाम्रो चाहिँ नि कृषिलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि सिंचित कृषिको रूपमा अगाडि बढाउनु पर्ने अहिलेको एकदम एकदम तात्कालिक चाहिँ नि आवश्यकता हो।
अब यो हामीले जसरी धानको आयातका कुरा गऱ्यौँ, धान विदेशबाटै आयात भइरहेको छ, हामी यत्रो धान दिवस मनाउँछौँ, तामझामका साथ कार्यक्रम गर्छौँ भन्दै गर्दा जस्तो मकै, गहुँ, कोदो, फापर लगायतका खाद्य वस्तुहरू पनि छन्, तर हामी धानै विशेष गरी परनिर्भर छौँ।
हजुर
यो भन्दै गर्दा विशेष गरी कोदोकै सन्दर्भमा गर्ने हो भने गएकै आर्थिक वर्ष हेर्ने हो भने भारतबाट आयात भएको स्थिति छ। भनिसकेपछि हामीले यसलाई सन्तुलन मिलाउन कहाँ सकेका छैनौँ?
हजुर हजुर हजुर। यस्तो छ, यो हामी खास गरिकन यो डब्लुटिओको सदस्यता हासिल गरिसकेपछि कृषि चाहिँ उत्पादनको क्षेत्र मात्रै भएन, यो चाहिँ ठुलो एउटा चाहिँ विश्वको चाहिँ व्यापारको क्षेत्र पनि भएकोले अब विभिन्न कृषि उपजहरू विभिन्न देशहरूबाट आउने, हाम्रो देशबाट पनि जाने, यी कुराहरूलाई चाहिँ उत्पादनले मात्र असर नगर्ने, यसलाई चाहिँ व्यापार र त्यसको नाफासँग जोडिएर चाहिँ यसको आवत जावत हुने भएकोले विभिन्न देशबाट हामीले कोदो पनि ल्याएका छौँ र हाम्रो कोदो पनि बाहिर गएको छ। र यद्यपि त्यसो भनेर फेरि हामी चाहिँ एकदमै अगाडि छौँ भन्ने भन्दा पनि हामी वास्तवमा हामीले त्यस्ता बालीहरू हाम्रो प्रशस्ति उत्पादन गर्न सक्ने अवस्था हामीसँग छ। मैले अघि भने जस्तै अलिकति हामी विज्ञानमा चाहिँ नि, कृषिको विज्ञानको क्षेत्रमा चाहिँ नि हामी अलिकति कमजोर छौँ, जसले गर्दाखेरि यी सबै कुराहरू जस्तो हामी कहाँ कोदो, फापर, जौँ भनेको त हाम्रो रैथाने बालीहरू हुन् यिनीहरू, र पछिल्लो समय यिनीहरू चाहिँ उल्लेख्य रूपमा चाहिँ सीमान्तकृत भएका छन्। अब यसलाई फेरि हामीले चाहिँ नि कसरी चाहिँ जस्तो पछिल्लो समय यी बालीहरू चाहिँ यसको अन्तर्राष्ट्रिय बजार पनि बढिराखेको सन्दर्भमा र नेपालको राष्ट्रिय बजार पनि बढिराखेको सन्दर्भमा अब फेरि अलिकति चाहिँ सरकारले यो सीमान्तकृत बाली अर्थात् रैथाने बाली अर्थात् चाहिँ नि यो चाहिँ नि यसलाई चाहिँ नि जुन हामीले फोकस गरेर अगाडि बढ्न सकिरहेका थिएनौँ, अब फेरि सरकारको चाहिँ नि ध्यान चाहिँ अलिकति अहिले पछिल्लो समय चाहिँ यस्ता रैथाने बालीहरूको प्रवर्धनमा ध्यान चाहिँ नि बढिराखेको छ।
अब यही समयमा सल किराको सङ्क्रमण फैलिएको छ देशका, विशेष गरी तराई क्षेत्रमा हेर्ने भने 5 नम्बर प्रदेश लगायतका अन्य क्षेत्रहरूमा पनि अहिले सल किराले प्रवेश गरिसकेको छ। हुन त जुन मात्रामा प्रवेश भारतमा भएको छ त्यो सङ्ख्या नेपालमा भइसकेको छैन भनिएको छ। यद्यपि सल किराकै सन्दर्भमा यहाँसँग थोरै कुराकानी गरौँ, यही बिचमा रोपाइँ पनि गर्नुपर्ने अवस्था छ। यो सल किराले पार्न सक्ने प्रभाव, सल किरा कस्तो प्रकृतिको हो, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यस्तो छ, अब सल किरा भनेको संसारकै सबैभन्दा आक्रामक र सबैभन्दा बढी क्षति पुर्याउने एउटा चाहिँ नि कृषिको या वनस्पतिको चाहिँ शत्रु जीव हो यो। र यो चाहिँ हामीले नेपालमा करिब करिब प्रवेश गर्दैन कि भन्ने खालको जुन प्रारम्भिक हाम्रो अवधारणा थियो, त्यसको विपरीत यो चाहिँ नि अस्ति शनिबारबाट नेपालको प्रदेश 2 को तराईका जिल्लाहरू र प्रदेश 5 को तराईका जिल्लाहरूबाट सुरु भएको सल किरा अहिले बिस्तारै चाहिँ नि पहाडतर्फ पनि यसले चाहिँ नि आउने क्रम जारी राखेको अवस्था छ। र यो चाहिँ कस्तो छ भने यसको चाहिँ एकदमै यो चाहिँ वातावरणसँग एकदमै लड्न सक्ने क्षमता यो किरासँग छ र यसले जतिखेर पनि महामारीको रूप ग्रहण गर्न सक्ने भएकोले अहिले हामीले पछिल्लो समय नेपालमा चाहिँ खास गरिकन यो सल किराको झुन्ड चाहिँ सानो भएको र यसको डेन्सिटी अर्थात् यसको घनत्व चाहिँ नि जुन हामीले भन्ने गर्छौँ प्रति स्क्वायर किलोमिटर चाहिँ नि 1 करोडदेखि 1 करोड 50 लाखसम्म छ भन्ने, 50 लाखसम्म हुन्छ भन्ने जुन चाहिँ नि वैज्ञानिक अनुसन्धानबाट देखिएको छ। नेपालको सन्दर्भमा यो अलिक पातलो छ, तर जतिखेर पनि यो चाहिँ नि एउटा मेजर पेस्टको रूपमा, मुख्य शत्रुको रूपमा आउन सक्ने भएकोले गर्दाखेरि यसको चाहिँ नि तयारीको लागि चाहिँ नि हामीले तयारी अवस्थामा चाहिँ नि बस्नुपर्ने देखिन्छ।
अब करिब 60-70 वर्ष अगाडि पनि नेपालमा यसको प्रवेश भएको थियो भनेको थियो।
हजुर
यसको खास अध्ययन कति थियो, कति प्रवेश गरेको थियो, कति क्षति भएको थियो भन्ने कुरा त आधिकारिक रूपमा धेरै पाइएको छैन। तर पनि अहिले नेपालमा प्रवेश गरिसकेको छ र यसलाई जुन किसिमले भनिएको थियो नेपालमा आउन सक्दैन भनेर विज्ञहरूले बताइरहँदा आइसकेको पनि छ। अब यो हुँदै गर्दा पनि फेरि यो पहाडी क्षेत्रमा जान सक्दैन, यो चाहिँ यसको मौसमका कारणले भनेर भनिएको थियो, तर अहिले पहाडतिर पनि गएको भन्ने कुराहरू आइरहँदा के यसले आफ्नो शक्ति, आफ्नो क्षमता पनि अभिवृद्धि गरेको हो जुन विगतमा देखिएको हो भन्दा?
हजुर, राइट।
यस्तो छ, अब यो खास गरिकन पूर्वी अफ्रिकामा यसको बढी मात्रामा अहिलेको सन् 2020मा धेरै ठुलो क्षति चाहिँ नै यो सोमालिया, इथियोपिया, युगान्डा जस्ता देशहरूमा देखिन्छ। र इथियोपियामा हेर्दाखेरि जुन क्षेत्रमा यो सलह किराले आक्रमण गरेको छ, ठुलो क्षति पुर्याएको छ, त्यो क्षेत्रको भूगोल र हावापानी चाहिँ नि हाम्रो पहाडी क्षेत्रमा मिल्दोजुल्दो भएकोले गर्दाखेरि हामी कहाँ आउँदैन या चाहिँ नि हामी कहाँ यसले चाहिँ फुल पार्दैन भन्ने जुन हाम्रो चाहिँ नि प्रारम्भिक अनुमानहरू थिए, त्यो हेर्दा चाहिँ नि पछिल्लो समय हेर्दाखेरि चाहिँ इथियोपियाको जुन आक्रमण भएको क्षेत्र छ त्यो क्षेत्र र हाम्रो क्षेत्रको हावापानी उस्तै भएकोले मलाई चाहिँ के लाग्छ भनेदेखि यसले चाहिँ नेपालमा ठुलो क्षति गर्दैन भनेर हामीले चाहिँ सन्तोष लिने ठाउँ छैन।
भनेपछि अब यसले प्रजनन क्षमता पनि यहाँको माटो भूगोल सुहाउँदो अनुसार उसले प्रजनन गर्न सक्ने अवस्था पनि देखिन्छ त्यसो भए।
यस्तो छ, सलह किराको कस्तो छ भनेदेखि उसलाई त्यो अन्डा पार्नको निम्ति उसले के गर्छ भनेपछि अन्डालाई जमिनमा खाल्डो पारेर त्यसलाई पुरेर छोड्ने भएकोले गर्दाखेरि यो चाहिँ नि खास गरेर समुद्री सतह बालुवामा चाहिँ नि यसले प्रिफर गर्ने हो। बालुवा मात्रै यसले प्रजनन गर्छ भन्ने होइन कि बालुवामा चाहिँ यसले अन्डा पुर्न सजिलो हुने भएकोले उसले मन पराउने क्षेत्र चाहिँ बालुवा हो। तर इथियोपियामा हेर्दाखेरि इथियोपियाको माटो र हाम्रो माटो उस्तै देखिन्छ, त्यहाँ हेर्दाखेरि चाहिँ नि यसले हाम्रो माटोमा पनि फुल पारेर प्रजनन गर्ने कुरामा चाहिँ नि सम्भावना चाहिँ बढी छ।
अब हामीले अघि पनि भन्यौँ जसरी अब यो आउँदैन भन्दा भन्दै असार 15 धान दिवसको पूर्व सन्ध्यामै आइसकेको छ।
हजुर
यसले पुर्याउन सक्ने क्षति र अब कति पुर्याउँछ भन्ने कुरा त अब आगामी दिनले नै बताउला।
हजुर
तर अब अहिलेसम्मको अवस्थालाई हेर्दा अब यसबाट बच्नका लागि र अरू देशले गरेका प्र्याक्टिस र हामीले गर्न सक्ने प्र्याक्टिस के हुँदो रहेछ सर?
हजुर। अब यस्तो छ, हाम्रो अलिकति यो वैज्ञानिक क्षमता, वैज्ञानिक पूर्वाधारहरू हामीसँग वास्तवमा हामी कमजोर छौँ विज्ञानको क्षेत्रमा। जस्तो हामी कहाँ आएको सलह किराको हामीले अहिले कसरी आँखाले हेरेर रेटिङ गरिरहेछौँ, झुन्डको साइज कत्रो छ भनेर आँखाले हेरेर सानो छ, ठिक ठिकै छ भन्ने टाइपको चाहिँ हाम्रो त्यो खालको चाहिँ अनुमान हुन्छ। अब त्यसको डेन्सिटी कति छ, प्रति स्क्वायर किलोमिटर त्यसको सङ्ख्या के छ भनेर नाप्न सक्ने क्षमता समेत पनि हामीसँग नभएको सन्दर्भमा अब यसलाई चाहिँ हामीले जस्तो यो सलहको प्रकोप भएको देशहरूमा हेर्दाखेरि हामीले चाहिँ ठ्याक्कै सलहसँग लड्ने भनेको चाहिँ युद्धको तयारी गर्ने जस्तै हो। खास गरिकन यसलाई चाहिँ हामीले सलहलाई नियन्त्रण गर्नको निमित्त हावाबाट र जमिनबाट दुवैबाट चाहिँ यसको विरुद्ध चाहिँ हामीले आक्रमण गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब यसको उपायहरूमध्ये चाहिँ नि अब गाउँघरतिर हामीले अहिले तुरन्त गर्न सक्ने भनेको चाहिँ ध्वनिको प्रयोग हो। जहाँ सलह किरा बस्छ त्यहाँ चाहिँ अब थाल फटाउनेदेखि लिएर विभिन्न प्रकारका साउन्डहरू निकाल्ने र त्यसले चाहिँ के हुन्छ भने त्यो एक ठाउँबाट अर्को ठाउँ मात्रै सर्नलाई मात्रै सहयोग गर्छ। त्यसले फेरि सलह किराको नियन्त्रण भन्दा पनि त्यो एक ठाउँमा भएकोलाई भगाउने काममा चाहिँ हामीले विभिन्न प्रकारका साउन्डहरू, ट्र्यापहरू प्रयोग गर्न सक्छौँ भनेदेखि यसको सङ्ख्यै घटाउने भनेको चाहिँ अहिलेसम्म हेर्दाखेरि मूलत रसायनको प्रयोग नै हो।
अब कतिपय देशहरूले हेर्ने हो भने पाकिस्तानमै हेरौँ, सङ्कटकालै लगाएको अवस्था विगतमा पनि देखिन्छ।
हो हो हो
कतिपय देशहरूले अफ्रिकन देशहरूले पनि यही विधि अपनाएको देखिन्छ भने काहीँ हेलिकप्टरहरूबाट औषधिहरू छिटेको अवस्था पनि देखिन्छ।
हो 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 हो
नेपालमा चाहिँ अब यो फैलिएको खण्डमा नियन्त्रणको उपाय, एउटा घरेलु उपाय त यहाँले जसरी भन्नुभयो त्यो छँदैछ। यसले भनेको स्थान परिवर्तन गराउने मात्रै हो, एउटाको बाली बस्ला अर्काको बाली त खाने नै हो।
हजुर,
तर दीर्घकालीन रूपमै चाहिँ यसलाई हटाउनका लागि गर्न सक्ने सरकारको संयन्त्रहरू तयारी अवस्थामा देख्नुहुन्छ यहाँले, कस्तो छ अवस्था?
फेरि खाने नै भयो। हो, होइन, यस्तो त अहिले अब तीन तहको सरकार भएकोले अब वास्तवमा सङ्घीयता चाहिँ को प्रयोग चाहिँ सङ्कटकाल अप्ठ्यारो परेको अवस्थामा प्रभावकारी देखिने देखिएको छ। हाम्रो कोरोना नियन्त्रणको सन्दर्भमा होस्, चाहे यो अहिले सम्भावित सलहको चाहिँ नि महामारीको व्यवस्थापनको सन्दर्भमा होस्, अहिले के देखिन्छ भने सबै प्रदेश सरकारहरूको यसमा चाहिँ चासो चाहिँ उल्लेख्य रूपमा बढेको छ। जस्तो प्रदेश 3 सरकारले पनि विभिन्न संयन्त्रहरू बनाएर अगाडि बढ्ने निर्णय हिजो मात्रै गरेको छ भने प्रदेश 5 सरकारले चाहिँ सलह किरा सङ्कलन गरेर ल्याउनेलाई 20 रुपियाँ प्रति केजी चाहिँ नगद चाहिँ प्रोत्साहन दिने भनेको छ। यसरी हेर्दा के देखिन्छ भने हाम्रो सङ्घीय मन्त्रालय पनि ठुलो चासोको साथ यसलाई हेरिराखेको सन्दर्भमा र स्थानीय सरकारहरू पनि, स्थानीय सरकारमा रहेका कृषि शाखाहरू पनि अहिले पछिल्लो समय चाहिँ सक्रियताका साथ लागिरहेको सन्दर्भमा मलाई लाग्छ हामीले चाहिँ नि यो सलह विरुद्ध तिनवटै सरकारहरू एकीकृत ढङ्गले लाग्न सक्यौँ भनेदेखि हामीले यसको चाहिँ नि महामारीलाई न्यूनीकरण गर्न सक्छौँ र त्यो अवस्था चाहिँ नि सिर्जना भएको मैले देखिराखेको छु।
यहाँले जसरी भन्नुभयो नि अहिले प्रदेशहरूले चाहिँ सलह मारेर ल्याउनेलाई 20 रुपियाँ केजी 25 रुपियाँ केजी भनेर निर्णय जुन गरिरहेका छन्, यसले सलह नियन्त्रणमा सहयोग गर्छ वास्तवमै कि के हो यो, किन यसरी गरिन्छ अहिले पछिल्लो समय?
हजुर हजुर, यस्तो छ, अब सलहको के छ भनेदेखि यसले पुर्याउने क्षतिलाई हामीले न्यूनीकरण मात्रै गर्ने हो होइन, कम्प्लिटली हामीले सलहको फेरि मैले अघि पनि यहाँले एक खालको चाहिँ नि एकदमै जबरजस्त प्रकृतिको चाहिँ नि यो किरा भएको हुनाले यसको कस्तो छ भनेदेखि यसको अन्डा चाहिँ 20 वर्षपछि पनि फेरि चाहिँ नि त्यहाँबाट बच्चा निस्केर फेरि पनि यसले चाहिँ त्यो महामारीको रूप लिन सक्ने यो किसिमको चाहिँ यसको चरित्र भएकोले गर्दाखेरि यसलाई चाहिँ अब हामीले अलिकति जस्तो अहिले हाम्रो सन्दर्भमा हेर्दाखेरि हामीले केमिकल प्रयोगमा यो अर्गानोफस्फेट समूहको चाहिँ नि केमिकलहरू हामी प्रयोग गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीसँग अहिले हामीले प्रयोग गर्न सक्ने भनेको हरेक स्थानीय तहमा चाहिँ नि ट्र्याक्टरहरूको सङ्ख्या चाहिँ बढिरहेको हुनाले हामीले ट्र्याक्टरहरूको उपयोगबाट चाहिँ नि ठुलो स्केलमा चाहिँ नि अलिकति हामीले त्यो किरा नियन्त्रणमा हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर दमकलको पनि प्रयोग गर्न सकिन्छ। र यसरी यसलाई फेरि के भने हामीले केमिकल मेथडबाट मात्रै भन्दा पनि यसलाई चाहिँ हामीले एकीकृत चाहिँ मेथडबाट चाहिँ नि यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ।
सर, अब हामीले सलहको कुरा गरिरहेका छौँ। पछिल्लो समय नेपालमा हेर्नु हो भने अमेरिकन फौजी किराले पार्ने समस्या, पारेका प्रभावहरू पनि आफ्ना ठाउँमा छन्।
हजुर हजुर
यी सबैका बावजुद पनि हामीले कृषि क्षेत्रलाई अगाडि बढाउनु छ, कृषि उत्पादनलाई बढाउनु छ, आयातलाई कम गर्नु छ भनेर भनिरहेका छौँ। अब खैर, अब यो विषयमा लड्ने कुरा, यी फौजी किरा लगायत सलहसँग लड्ने कुरा आफ्नो ठाउँमा होलान्, तर अब आज असार 15 धानकै कुरा हामी विशेष गर्छौँ। अब यो धानको आयात घटाएर लैजान र देशमा धान उत्पादन बढाउन र अन्य बालीलाई सँगसँगै कसरी लान सकिन्छ?
हजुर, जस्तो मलाई के लाग्छ भनेदेखि हामीले परम्परागत रूपमा तराईमा र पहाडको केही मिलेको जग्गामा मात्रै हामीले धान खेती गरिराखेका छौँ अहिले भने, र पछिल्लो समय चाहिँ नि हामीले पाखो क्षेत्रमा समेत धान लगाउन सक्ने प्रविधि आइसकेको हुनाले गर्दाखेरि हामीले अब खेतको अतिरिक्त पाखो जमिनमा पनि धानको क्षेत्र विस्तारलाई हामीले उच्च प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने देख्दछु म। यदि हामीले यो लक्ष्य हासिल गर्न सक्यौँ भने हामीलाई धानमा आत्मनिर्भर हुन त्यस्तो ठुलो समस्या छैन। र अर्को कुरो के छ भने मैले अघि भने हामीले चाहिँ खुला सेचित जातहरूको चाहिँ प्रयोग गरिराखेका छौँ अहिले, र अहिले किसानहरूको माग चाहिँ नि वर्णसङ्कर जाततिर तीव्र रूपमा बढिरहेको सन्दर्भमा हामीले चाहिँ नि अहिले प्रयोग गरिराखेको जातको विस्थापन अर्को एउटा चाहिँ नि महत्त्वपूर्ण कदम हुन सक्दछ। र यसरी हामीले अहिले उत्पादन भइरहेको क्षेत्रमा वर्णसङ्कर जातको धानको प्रयोग र हामीसँग प्रशस्ति मात्रामा भएको पाखो जमिनको धान उत्पादनमा प्रयोग, यी कुराहरू हामीले चाँजोपाँजो मिलाउन सक्यौँ भनेदेखि वास्तवमा हामीले चाहिँ नि धानको आयातलाई निरुत्साहित गर्न सक्छौँ। त्यस्तै गरेर अलिकति हामीले जुन यो दिनको दुई पटकै भातै खाने प्रचलन जुन हाम्रो संस्कृतिजन्य क्रियाकलाप भएको छ, यसमा पनि हामीले बिस्तारै क्रमिक रूपमा यो एकाएक परिवर्तन त हुँदैन, तर यसलाई बिस्तारै क्रमिक रूपमा हामीले चाहिँ नि दिनको एक पटक भात खाने अवस्थामा हामी चाहिँ नि जानुपर्ने अहिलेको आवश्यकता छ भनेदेखि हाम्रो जुन रैथाने बालीहरू छन्, अन्य बालीहरू छन्, यिनीहरू चाहिँ स्वास्थ्यको हिसाबले पनि अत्यन्त उपयोगी र भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ हाम्रा स्थानीय उत्पादनहरूको बजार माग पनि बढिराखेको हुनाले बिस्तारै बिस्तारै हाम्रो भातप्रतिको जुन मोह छ त्यो मोह चाहिँ कम हुँदै जाने देखिन्छ भने अहिले पछिल्लो जेनेरेसन जुन हाम्रा बालबच्चाहरू छन् उनीहरूको चाहिँ नेचर हेर्दाखेरि के देखिन्छ भने उनीहरू भातसँग त्यति धेरै जति हाम्रो जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ भातप्रति हामी जति चाहिँ मोह थियो हाम्रो, अहिलेको जेनेरेसनमा चाहिँ त्यो क्रमिक रूपमा घटिराखेको हुनाले गर्दाखेरि हामीले एकातर्फ हाम्रो अहिले भइरहेको क्षेत्रफलमा उत्पादकत्व वृद्धि गर्ने, मूलत वर्णसङ्कर जातको चाहिँ प्रविधि प्रयोग गरेर र हामीले चाहिँ हामीसँग भएको प्रशस्ति जमिन भनेको हाम्रो पाखो जमिन छ र पाखो जमिनमा चाहिँ धानको क्षेत्र विस्तार गर्ने र हामीले अलिकति हाम्रो खानपानमा चाहिँ परिवर्तन ल्याउन सक्यौँ भनेदेखि धानमा आत्मनिर्भर हुने कुरो मेरो विचारमा एकदमै अप्ठ्यारो गर्नै नसकिने काम भने डेफिनेटली होइन, हामी गर्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई विचार राख्ने अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख निर्मल गदाल। उहाँसँग हामीले धान दिवसको सन्दर्भमा र यो सँगसँगै जोडिएको पछिल्लो समय सलहको सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ। आज असार 15 धान दिवस अर्थात् यो नेपालीहरूका लागि एउटा मौलिक पर्वको रूपमा नै छ। विशेष गरी विभिन्न गीत सङ्गीतसहित आज धान दिवस मनाउने गरिन्छ। एउटा भनाइ छ, गीतहरू गाउने गरिन्छ, असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा नौ बिसा ऋण लाग्यो भने यस्ता यस्ता प्रसङ्ग सहितका गीतहरू राखेर रमाइलो तरिकाले असार 15 मनाउने गरिन्छ। तर आज कोरोनाको सन्तास र सङ्क्रमणका कारणले गर्दा यसलाई जुन तरिका जुन उत्साहले मनाउनु पर्ने हो त्यो अवस्था भने छैन। आजको 6 प्रश्नको निर्धारित समय सकिसकेको छ। हस्त नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।